8 महिनामा उहाँको गर्भ बस्नुभयो, हजुर गर्भ बस्नुभयो हजुर।
सफल भयो हैन, सफल भयो।
उहाँले पनि पछिबाट भइसकेपछि चाहिँ आफ्नो इच्छाले उहाँको फोटोहरू पनि छ होइन, अहिले हाम्रै साथमा छ, दुईवटा बच्चा बोकेर बस्नु भएको दसैँको बेलामा। मैले हजुरलाई पनि देखाएको छ त्यो भिडियो। स्टेपमा छु म, भेन्टिलेसनमा छु भन्नुभयो। फेरि अनि डक्टरले चाहिँ मेरो फोनहरू पनि मलाई दिँदैन, अब धेरै सिरियस मान्छे बोल्नु हुँदैन भनेर माता अहिले पनि एकछिनको लागि लिएको छ, सक्नुहुन्छ भने मेरो शरीरमा के भएको छ मलाई हेरिदिनु भनेर भन्नुभयो। अनि भाइ तपाईँको घर कहाँ त भन्दाखेरि चाहिँ मेरो चाहिँ यो दाङ सल्यान हो भने, मलाई त्यो दाङ सल्यान भने मलाई त्यति थाहा छैन नि त, सुनेको मात्रै छ।
अरू माता धामी भन्दा उहाँसँग चाहिँ अद्भुत शक्ति छ। उहाँ छेद छेद तपाईँको हजुर हजुर उहाँ चाहिँ छेद छेद देवी प्रवेश भएको माताजी हुनुहुन्छ उहाँ।
जुन फोनकै माध्यमबाट तपाईँ ठिक हुनुभयो।
सक्नुहुन्छ भने बचाउनु भन्नुभयो। अनि मैले चाहिँ भाइ फोटो पठाइदिनु, फोटोबाट गर्छु भने। अनि पैसा कति लाग्छ माता अहिले मसँग छैन भन्नुभयो। मैले चाहिँ त्यस्तै गरेर 5-6 हजारको सरसामान सबै जोडेर अनि फोटो उहाँ सेन्ड गरिदिनु मेरो चाहिँ वाट्सएपमा भनेर उहाँले सेन्ड गरिदिनु भयो। अनि मैले ल्याएर पूजा गरिदिएर अनि भाइ नआतिनुहोस्, मैले भनेको उहाँ त्यहीँ नै हुनुहुन्छ, तपाईँ नआतिनुहोस् होइन, म छु तपाईँको लागि भन्दाखेरि चाहिँ तपाईँ सक्नुहुन्छ भने म प्लेन टिकट पठाइदिन्छु माता, आउनुहोस्। त्यो चाहिँ म मालिकलाई भनेर म प्लेन टिकट पठाइदिन्छु, मेरो घरको गार्जियन बनिदिनुहोस् हजुर, मलाई बचाइदिनुहोस् भन्नुभयो। नआतिनु भाइ, यहाँबाट मैले गरेको छु, तपाईँलाई भोलिसम्म हल्का हुन्छ, यदि हल्का नभएको खण्डमा चाहिँ म तपाईँको साथमा म यहाँबाट प्लेन चढेर तपाईँ बच्छ भने म आउनेछु, यदि केही छैन रहेछ क्लियर रहेछ भन्नुभयो तपाईँले हस्पिटलको एक्सरेमा म आउँछु भनेर मैले उहाँलाई वचन दिएँ। तर 2 दिन पछाडि के भन्नुभयो भने अब माता मलाई धेरै हल्का भयो, हजुरले गरिदिनु भयो।
18-19 वटा धामी झाँक्री गरिसकेर पनि म निको भएन। मलाई चाहिँ विश्वास लाग्दैन थियो।
के के भने तिनीहरूले भन्नुहोस् त?
मलाई तपाईँको कति धामीहरूले चाहिँ के भन्यो भने माताहरूले तपाईँलाई देवी चढिराखेको छ होइन, तपाईँको शिरमा चाहिँ देवी देवताहरू बसिराखेको छ, तपाईँ केही प्रभु झाँक्री धामी बन्दैछ भनेर कतिपय ठाउँमा तपाईँको पैसाको डिमान्ड गर्यो।
स्वाट्ट भाले काट्ने रगत पियाइदिइहाल्ने, स्वाट्ट बोका काट्ने रगत पियाइदिइहाल्ने, त्यो खालको चाहिँ उपचार कस्तो खालको, यदि सबैमा त्यस्तो लागू हुन्छ मात्रै भन्न खोजेको हो मैले।
यस्तो हुन्छ सर, अब मैले अघि नै भने आफ्नो विधि हुन्छ भनेर, यदि खानेकुरामा बिगार छ त्यो बिरामीलाई हस्पिटलमा हेर्दा केही रोग छैन तर पेट फुल्छ, ढ्याउ आउँछ, गाह्रो हुन्छ, खानेकुरा रुच्दैन, त्यसलाई वाक वाक लाग्छ भने चाहिँ त्यसलाई पुरै त्यसलाई चाहिँ जगाएर दिनुपर्छ औषधि। आफ्नो विधिपूर्वक के छ त्यसरी अब 10 दिन 15 दिन भक्तले त जगाउन मिल्छ।
औषधि खानेकुरा पनि त जगाउन मिल्ला नि त,
खानेकुरा भन्दा पनि अब हल्का फुल्का आँखा लागेकोलाई चाहिँ खानेकुरामा फुकेर दिन्छ भने अब धेरै समयसम्म बिरामी छटपटेको छ, गाह्रो छ भने चाहिँ हामीले औषधि जगाएर दिनुपर्ने हुन्छ। यहाँ जाने एकछिन काम्ने रुने, अनि यहाँ 10 हजार 15 हजार फाल्ने, अन्त जाने काम्ने अब रुने, त्यहाँ जाने 15-20 हजार फालेर जाने, फेरि हस्पिटल जाने 1 लाख फाल्ने, गर्दा गर्दा चाहिँ के हुन्छ भन्यो भने चाहिँ म सत्य कुरा बताउँदैछु कि लास्टमा गएर उहाँको न हस्पिटलमा उपचार हुन्छ न यता जान्नेकोमा उपचार हुन्छ, लास्टमा चाहिँ घर खेत पनि जान्छ तर मान्छे पनि जान्छ।
हुन्छ कि हुँदैन भन्ने।
त कति यस्तो पनि भइरहेको छ। तपाईँ त मर्छ अब धेरै बाँच्दैन है, अब यो चाहिँ अब
मलाई धन्न समयमा भेट्नु भएछ, नत्र त तपाईँको घर त सकिसकेको भनिदिन्छन्।
भेट्नु भएछ, तपाईँ त अब धेरै दिन बाँच्दैन भन्छ, अनि त्यहाँ 1-2 लाख खर्च गर्छ, त्यहाँ हुँदैन, फेरि अन्त ठाउँमा त्यो बिरामी आत्तिन्छ, फेरि अन्त ठाउँमा जान्छ, फेरि हेराउँछ, ओहो तपाईँ त खत्तम गरेछ, तपाईँ कुन ठाउँमा जानुभयो त्यो ठाउँबाट त झन् उल्टै लगाइदिएछ भन्ने पनि हुन्छ के। अनि त्यो ठाउँमा चाहिँ उल्टो पनि लगाइदिएछ तपाईँलाई भनेपछि त्यो बिरामी त झन् उसै त डिप्रेसन, त्यो माथि त झनै त्यो कहाँ जाने त, अब त्यो झन् पागल हुन्छ तपाईँको।
उपचार नै लाग्न सक्ने छ।
यो भिडियो नकाटिकन हाल्नु होला। यसमा के हुन्छ भने सही सत्य गुरु को हो त होइन, तर मलाई के आएको छ, मलाई भूत प्रेत लागेको छ कि कुलपितृ आएको छ कि मेरो आङमा चाहिँ देवी देवताले बास गरेको छ कि, अनि म जुन ठाउँमा चाहिँ म जाँदैछु होइन, भक्तले पनि के सोध्नुपर्छ देवी देवता आउनेले भने म जुन ठाउँमा जाँदैछु त्यो ठाउँ सत्य हो कि होइन, होइन 108 मन्त्र उसले प्राप्त गरेर बसेको छ कि छैन होइन,
त्यो त तपाईँको नर्मल मलाई नै थाहा हुँदैन।
थाहा हो।
अहिले गौरीशङ्कर माताले चाहिँ 108 प्राप्त गर्नुभयो गर्नु भएन, म त बिरामी हो नि त, मलाई कहाँ थाहा हुन्छ त? त्यो कसरी थाहा पाउने त अब?
108 मन्त्र प्राप्त गरेको छ कि छैन, भोलि उहाँबाट उहाँ कतिको ज्ञान विद्वान छ, उहाँ यदि विद्वान छ भने मलाई पनि विद्वान बनाइदिनुहुन्छ, यदि उहाँ नै छैन भने मलाई कसरी बनाउँछ भन्ने चाहिँ त्यो चाहिँ आउने भक्त अथवा त्यो देउदा आउने मान्छेले चाहिँ यो धेरै विचार गर्नु पर्यो, विचार गर्नु पर्यो।
विचार गर्नु पर्यो, विचार गर्नु पर्यो।
अब उहाँ यति
अब ठ्याक्कै भनिदिनुहोस्, त्यस्तो मान्छेहरू आयो भने, तपाईँकोमा आयो भने, अर्थात् यो आसनमा आइपुग्यो भने तपाईँले उतार्न सक्नुहुन्छ कि सक्नुहुन्न? ठ्याक्कै भनिदिनुहोस्।
मेरो त यस्तो छ सर, मेरो त कस्तो छ भने नियम हुन्छ यसको होइन, हामी देउ विधि विधान छ, विधि विधान छ, जुठो खानु भएन, अर्कोको ओछ्यानमा ढल्नु भएन, जहाँ पाए होटलमा मांसाहार गरेको ठाउँमा विभिन्न किसिमको गरेको ठाउँमा खानु भएन, मान्छे मरेको ठाउँमा जानु भएन, हरेक विधि विधान छ।
विधि विधान छ, विधान छ भनिदिनुहोस् न सिधै।
यो विधि
यसको मतलब तपाईँको विधिलाई फलो गर्ने हो भने तपाईँले उतार्नुहुन्छ, त्यो खालको बिरामीहरूले सम्पर्क गर्दा हुन्छ,
उदाहरण मजाले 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 म आफै जस्तो बनाइदिन्छु,
आफू जतिको बनाउन सक्नुहुन्छ।
म एकदम सक्छु। तर
के छ अब यसैमा फेरि कुराकानी यहाँ पैसाकै आउँछ माताजी।
हजुर
के छ ए अहिले त धामी झाँक्री उतारेको 1-1.5 लाख 2 लाखसम्म लाग्छ अरे, के सत्य हो?
यस्तो हुन्छ, अब हुनेले त अब जति दिए पनि भयो होइन, हुनेले जति दिए पनि भयो नि सर, खुसीले दिन्छ कसैले होइन।
हुनेले जति दिए पनि भयो,
म हिजोको दिनमा
स्वेच्छाले दिनेले भयो।
म कामेर हिँडेको थिएँ, म बौला जस्तो भएको थियो, आज मेरो यत्रो उद्धार गरिदिन्छ उहाँले भने, मलाई चाहिँ एउटा डक्टर समानको बनाइदिन्छ भने हुनेले जति दिए पनि भएन र सर, जति दिए पनि भयो नि त। अब नहुनेले चाहिँ अब विश्वासको साथ आस्थाको साथ मसँग छैन, तर मलाई चाहिँ राम्रो गरिदिनुहोस् है माता, म हजुरले भनेको चाहिँ बमजिम म पुरा गर्नेछु।
अब नहुनेले गर्ने के त?
म पुरा भनेको मतलब म नियम विधानमा म बस्नेछु भनेर चाहिँ उहाँको सर सल्लाह लिएर उहाँले चाहिँ पछिसम्म मलाई चाहिँ अलि लामो समयसम्म भए पनि मलाई राम्रो गरिदिनुहोस् भनेर आउनु पर्यो। अब आज आयो तपाईँको 10-12 दिन, हे म त भइसक्यो अब उत्रिसक्यो भनेर त्यो बगेर गयो, एउटा ढ्याङ्ग्रो र मालो लिएर बसेर त त्यसमा चाहिँ काम छैन। नर्मल लाग्छ, थोरै लाग्छ, भइसकेपछि आफ्नो इच्छाले टिकाथली बुढाथोकी चोकमा सरेको छु। यदि तपाईँहरू आउन चाहनुहुन्छ भने तपाईँलाई गाह्रो साह्रो भएको छ, यदि विश्वासको आस्थाको साथ आउन सक्नुहुन्छ, तर टिकाथली बुढाथोकी चोक याङ्गो गर्नुहोला। यदि थाहा पाउनु भएन भने फोन गर्नुहोला 9808323111मा।
सम्पूर्ण आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। विशेष गरेर आजको यो श्रृङ्खलामा धेरै लामो समयपछि माताजीसँग कुराकानी गर्दैछु। गौरीशङ्कर माता हुनुहुन्छ। केही समय अगाडि उहाँसँगको अन्तरङ्ग कुराकानी मैले प्रस्तुत गरेँ। धेरै साथीहरूले निसन्तानको उपचारको लागि चाहिँ भेटाइदिनुहोस् पनि भन्ने त्यस्तो खालको टेलिफोन हामीसँग पनि आयो र कतिपय बिरामीहरूले यतिसम्म पनि भन्नुभयो कि उहाँसँगको टेलिफोनमा चाहिँ टेलिफोन सम्पर्क हुन सकेन, कसरी भेटिन्छ भन्ने खालका भक्तहरू पनि आउनुभयो। र विशेष गरेर आज अब पछिल्लो समयमा चाहिँ के गर्दै हुनुहुन्छ र कतिको भक्तहरूको भिड छ, यही बारेमा कुराकानी गर्छु। माताजी स्वागत छ, नमस्कार, जय शम्भु।
हजुर नमस्कार, जय शम्भु।
आराम कुशल हुनुहुन्छ?
हजुर आराम छ सर।
आजभोलि कतिको व्यस्त हुनुहुन्छ माताजी?
हजुर म व्यस्तै छु सर।
व्यस्तै हुनुहुन्छ है।
हजुर व्यस्तै छु।
अब भक्तहरू आउने क्रम जारी छ र अहिले पछिल्लो समयमा तपाईँको फोन पनि व्यस्त छ।
हजुर हजुर
फेरि यो फोनबाट उपचार चाहिँ कतिको सम्भव छ माताजी?
हजुर
धेरैले फोन गर्छन् के टेलिफोनमा चाहिँ नम्बर माग्छन्, माताजीको नम्बर कति व्यस्त हो पनि भन्न थाले अहिले त, के हो खास कुरो?
होइन, फोनबाट भन्दाखेरि पनि अब त्यस्तै इमर्जेन्सी छ, धेरै टाढा छ, 81 अब हल्का फुल्का बिरामी मात्रै 81 भयो भने चाहिँ फोनबाट पुग्न मिल्छ, तर लामो समयसम्म बिरामी भएको छ, आफूलाई सन्चो छैन, अब गाह्रो छ, अस्पतालमा हेर्दा पनि केही छैन भन्नुहुन्छ नि, यहीँ नै आउँदाखेरि राम्रो, सल्लाह लिएर गर्दाखेरि राम्रो।
प्रत्यक्ष यहीँ आसनमा आएर उपचार गरेको चाहिँ धेरै राम्रो।
हजुर हजुर
जस्तो विदेशमा हुनुहुन्छ भने चाहिँ उहाँहरूको त फेरि उपचार फोनबाट पनि गर्नुपर्ने कन्डिसन आयो त।
विदेशमा हुनुहुन्छ, उहाँलाई साह्रो गाह्रो छ भने अब नेपालमा आउँदा त धेरै प्लेन टिकटहरू लाग्छ नि त, अब प्लेन टिकट लाग्छ। अब उहाँहरूले चाहिँ ल फोटोबाट गरिदिनुमा त हामी पूजाको सामान लाग्ने सामानको चाहिँ अब हामी यताबाट व्यवस्था गरिदिन्छौँ भन्नुहुन्छ भने हामी चाहिँ त्यसको त्यहाँ खर्च पठाइदिनुहुन्छ भने हामी त्यसबाट नै गर्छौँ।
पूजा सामग्रीको खर्च होइन त, त्यसरी पनि गर्नुभएको छ।
हजुर हजुर
अब आज चाहिँ यो अलिकति तपाईँको पनि सौभाग्य होला, सायद मेरो पनि सौभाग्य होला, तपाईँको कुराकानीलाई मैले प्रस्तुत गरेँ, जहाँबाट एकजना भक्त जोडिनु भएछ।
होइन, भारतमा हस्पिटलमा हुनुभएको।
हजुर
आज उहाँसँग कुराकानी गर्ने जमर्को पनि मिल्यो, निकै खुसी पनि लाग्यो।
हजुर
तपाईँलाई पनि विशेष धन्यवाद, तपाईँको कारणले उहाँले नयाँ जीवन पनि पाएँ भनेर भन्नुभयो होइन।
हजुर
खास उहाँको के थियो माताजी, पहिला तपाईँसँग जुन टेलिफोन संवादमा जोडिँदाखेरि उहाँ त हस्पिटलमा आइसियुमा गइसकेको मान्छे, आइसियुमा 7-8 दिनको लागि चाहिँ डाक्टरले चाहिँ रिफर गरेर चाहिँ एडमिटै गरिसकेको भनेर पनि भन्नुभयो उहाँले। के हो यो अलिकति घटनाको बारेमा जानकारी गराइदिनुहोस् न तपाईँले पनि। उहाँले त बोल्नुभयो होइन, आम दर्शकहरू जो भक्तहरूमा पनि जिज्ञासा हुनसक्छ, त्यसलाई मेटाइदिउँ न, के हो खास यो कुरोकानी चाहिँ?
हजुर। उहाँले चाहिँ त्यस्तै गरेर माको यो अस्ति गएको माको हो, त्यो माको मेरो स्वस्थानी व्रत थियो। अनि व्रत पनि भर्खर लगभग आधा जस्तो भइरहेको थियो, आधा जस्तो 15 दिन जस्तो गइरहेको थियो। यसपालि स्वस्थानी अलि अगाडि थियो। अनि 81 फोन आयो। अनि फोन आउँदाखेरि चाहिँ के भयो भने अलि सबै भक्तको भन्दाखेरि चाहिँ उहाँ भाइको चाहिँ अलिक फरक थियो कि, कसरी फरक थियो भने चाहिँ फोन आयो। फोन आएपछि मैले चाहिँ गौरी शङ्कर मिडियाबाट टिपेको माता, म लास्ट स्टेपमा छु, म भेन्टिलेसनमा छु भन्नुभयो। फेरि मलाई पनि भेन्टिलेसन भनेको चाहिँ मलाई थाहा भएन कि। अनि मैले एकजना हाम्रो एकजना सरसँग मैले खै कहाँ जाने क्रममा मैले सोधेँ। उहाँले फोन गरेर चाहिँ के भन्नु भने म भेन्टिलेसनमा छु माता, 2-3 ठाउँमा फोन गरेको, कोहीले बिजी छ भन्नुभयो, कोहीले चाहिँ अब पैसा हाल्दिनँ भन्नुभयो। अहिले मसँग भएको पैसा चाहिँ मैले डिपोजिट गरिसकेँ। अब दोबारा त मैले मेरो चाहिँ अब ब्याङ्कमा जानुपर्छ, म त्यो ब्याङ्कमा त कतै जाओस्, म अब बाहिर निस्किन सक्ने अवस्था छैन। अब कहिलेकाहीँ हेर्ने भनेको मालिकले हेर्ने हो, मेरो अवस्था गम्भीर छ, मेरो चाहिँ अब साथमा कोही पनि छैन, एउटा मालिक बाहेक मालिक पनि कहिलेकाहीँ आउनुहुन्छ, एडमिसन गरेर जानुभयो, अब भोलितिर कहिले आउँछ। अनि डक्टरले चाहिँ मेरो फोनहरू पनि मलाई दिँदैन, अब धेरै सिरियस मान्छे बोल्नु हुँदैन भनेर माता अहिले पनि एकछिनको लागि लिएको छ, सक्नुहुन्छ भने मेरो शरीरमा के भएको छ मलाई हेरिदिनु भनेर भन्नुभयो। अनि भाइ तपाईँको घर कहाँ त भन्दाखेरि चाहिँ मेरो चाहिँ यो दाङ सल्यान हो भने, मलाई त्यो दाङ सल्यान भने मलाई त्यति थाहा छैन नि त, सुनेको मात्रै छ। अनि त्यसपछि चाहिँ म इन्डियामा म ड्राइभिङ काम गर्दा गर्दै एक्कासी टोइलेटमा ढलेँ। एक्सरे गर्दाखेरि चाहिँ मेरो चाहिँ के पनि देखेन एक्सरेमा, तर एक हप्ता चाहिँ भर्ना हुनपर्छ, रोग नदेख्नेले गर्दा हामीले पत्ता लगाउँदैछ भने माता, तर मलाई कालो कालो आउँछ, म बौला जस्तो हुन्छु, मलाई कस्तो भएको छ कस्तो भएको छ, म बाँच्दिनँ होला सायद भन्नुभयो। त्यो भन्दाखेरि चाहिँ मेरो मन छुएँ के। त्यतिखेर कस्तो लाग्यो भने साथमा कोही नहुनु, अब एउटा मालिक कहिले अब एडमिसन गरेर आफ्नो काममा जानु, अब त्यो अवस्थामा चाहिँ मलाई कसरी मन खायो भने अब एउटा बिरामीले साथमा बिरामी हुँदा त ब्लड जचाउन जानुपर्छ, अनि एक्सरे लिन जानुपर्छ अस्पतालमा, थाहा छ नि त, अब हाम्रो नि आफन्त बिरामी भएको भएर खण्डमा हो।
त्यसमा पनि आफन्त भएको खण्डमा न हो गर्ने होइन र?
अनि मलाई धेरै चिन्ता लाग्यो। अनि मैले भाइ अब सम्पर्कमा चाहिँ बसिराख्नु भनेको, त्यतिखेर मलाई के गर्नुपर्छ माता, मलाई सक्नुहुन्छ भने बचाउनु भन्नुभयो। अनि मैले चाहिँ भाइ फोटो पठाइदिनु, फोटोबाट गर्छु भने। अनि पैसा कति लाग्छ माता, अहिले मसँग छैन भन्नुभयो। मैले चाहिँ त्यस्तै गरेर 5-6 हजारको सर सामान सबै जोडेर अनि फोटो उहाँ सेन्ड गरिदिनु मेरो चाहिँ वाट्सएपमा भनेर उहाँले सेन्ड गरिदिनु भयो। अनि मैले ल्याएर पूजा गरिदिएर अनि भाइ नआतिनुहोस् मैले भनेको, उहाँ त्यहीँ नै हुनुहुन्छ, तपाईँ नआतिनुहोस् होइन, म छु तपाईँको लागि भन्दाखेरि चाहिँ तपाईँ सक्नुहुन्छ भने म प्लेन टिकट पठाइदिन्छु माता, आउनुहोस्। त्यो चाहिँ म मालिकलाई भनेर म प्लेन टिकट पठाइदिन्छु, मेरो घरको गार्जियन बनिदिनुहोस् हजुर, मलाई बचाइदिनुहोस् भन्नुभयो। नआतिनु भाइ, यहाँबाट मैले गरेको छु, तपाईँलाई भोलिसम्म हल्का हुन्छ, यदि हल्का नभएको खण्डमा चाहिँ म तपाईँको साथमा म यहाँबाट प्लेन चढेर तपाईँ बच्छ भने म आउनेछु, यदि केही छैन रहेछ क्लियर रहेछ भन्नुभयो तपाईँले हस्पिटलको एक्सरेमा म आउँछु भनेर मैले उहाँलाई वचन दिएँ। तर 2 दिन पछाडि के भन्नुभयो भने अब माता मलाई धेरै हल्का भयो, हजुरले गरिदिनु भयो, म गएर एक हप्ता जति लाग्छ होला, म ब्याङ्क अलिक टाढा छ, म जान सक्दिनँ, यदि मालिकले दिएछ भने चाहिँ म तपाईँको पूजा गरेको कति लागेछ त्यो लागत म हालिदिन्छु भन्नुभयो। भाइ तपाईँ दिने मान्छेले एउटा भगवान्को आस्था बोकेको रहेछ, तर पछि गर्नु होला, अहिले पर्दैन, अहिले तपाईँ आराम गर्नु भनेर मैले त्यति भनेर पनि उहाँ चाहिँ जस्तो म रुममा गइसकेँ डिस्चार्ज भएर भने 2 दिन पछाडि मलाई त्यो फोन आउँदाखेरि चाहिँ यो मन चाहिँ मलाई कस्तो लाग्यो भने भगवान् आजको दिनमा मैले गरेको लाग्नु अनि भाइले एउटा विश्वास गर्नु, भगवान्प्रति आस्था गर्नु भनेको चाहिँ मेरो यो चाहिँ गर्नु त मैले हजारौँ भक्तलाई गरेँ होइन, तर पनि त्यो भित्रमा पनि उहाँ चाहिँ धेरै भगवान्प्रति आस्था राखेको भएर होला सायद विश्वास राखेको भएर होला।
जुन चाहिँ हस्पिटलको बेडबाट छटपटाएर फोन गरेको मान्छे होइन?
छटपटाएको मान्छे 81 डिस्चार्ज भएर जाँदाखेरि चाहिँ मलाई एकदमै धेरै खुसी भएको सर। त्यो खुसी चाहिँ मैले चाहिँ यत्रो चाहिँ मैले 9-10 वर्ष बिरामीहरू उपचार गरेँ, कति बिरामी निको भएर गए, कति कहाँ पुगे होइन, कस्तो कस्तो भयो, तर मलाई धेरै सन्तुष्ट मिलेको चाहिँ मेरो भाइबाट मिलेको छ।
आज उहाँ आउनुभएछ आसनमा होइन, भेट्नलाई कस्तो महसुस भयो?
हजुर हजुर। उहाँले भन्नुभयो माता मलाई त अब दिनु त मलाई 3-4 लाखै दिन मन थियो, तर मैले चाहिँ 18 वर्षदेखि उपचार गर्दा गर्दा तपाईँसँग त 19 वटै भयो, मैले गनिरहेको छु। त्यही भएर मसँग चाहिँ मैले चाहिँ इन्डियाबाट पनि मैले घरमा एक हप्ता बसेँ, त्यसपछि म यहाँ चाहिँ एकदम भाव, एकदम भक्ति भाव बोकेर मैले हजुरको साथमा आएको छु। मसँग भएको चाहिँ यति भनेर उहाँले चाहिँ अब कति लिनुहुन्छ त भन्नुभयो, तर भाइ मैले त्यस्तो होइन, त्यही पूजाको सामानको दिनु होला नि, हल्का फुल्का अब देउतालाई तपाईँको मन चढाइदिनु भनेको, तर उहाँले चाहिँ भेटी सहितै उहाँले चाहिँ चढाइदिनु भएको छ। त्यो पनि कति चढाएको छ त्यो मैले हेरेको छैन।
अब अलिकति माताजी है, अहिले पछिल्लो समयमा त राजधानीमा त यस्तो खालको धामी झाँक्री देखिन थाल्यो कि भालेर बोका नकाटिकन उपचार नहुने खालको पनि देखिन थाल्यो नि। तर तपाईँले भन्नुभयो टेलिफोनबाटै उपचार गरेँ, फोटोबाटै उपचार गरेँ भनेर भन्नुभयो। तपाईँको फेरि उहाँ चाहिँ यहीँ आइपुग्नु पुग्नुभयो हस्पिटलमा, त्यस्तो छटपटाइरहेको बिरामी। के छ यो भाले बोका नकाटिकन पनि उपचार सम्भव छ?
यो चाहिँ सर आफ्नो आफ्नो विधि होला। हाम्रो चाहिँ यहाँ भगवती जगदम्बे गौरी शङ्कर भोलेनाथ भएको भएर बाबालाई पितमपरी, अब गाईको दुध, अब भक्तको प्रेम होइन, धुपबत्ती, अब सतभावले चढ्छ। अब भगवती जगदम्बे आमालाई चाहिँ अब जोडी नरिवल, अब नसक्नेले एउटा, अब सक्नेले त जति चढाए पनि भयो, नसक्नेले हुँदै नहुनेले मन चढाए पनि भयो। त्यस्तो भक्ति भावले आउनु भएपछि अब मैले पनि विधिपूर्वक, हाम्रो पनि विधि छुट्टै हुन्छ। हामीले ग्रह दशाको अब कस्तो बिरामी रहेछ त्यो प्रकारको, त्यो कस्तो प्रकारको बिरामी आउँदो रहेछ त्यही प्रकारको चाहिँ हामीले सरसामान जोडेर गर्ने हुन्छ। तर बोगा कुखुरा चाहिने चाहिँ आफ्नो आफ्नो विधि होला सर, त्यो हामीले भनेर मिल्दैन।
विधि होइन भन्न मिल्दैन भन्दाखेरि पनि तपाईँ आफैले उपचार गराउनु भयो, जो हस्पिटलमा हुनुहुन्थ्यो उहाँसँग आर्थिक स्थिति नै थिएन त्यो समयमा, होइन र?
हजुर, त्यो समय त थिएन। हजुर
एउटा तपाईँको अहिलेको समयमा बोका र भाले काट्ने हो भने 10-15 हजार खर्च हुन्छ।
हजुर,
त्यो बेलामा त एउटा छटपटाइरहेको बिरामी अनि त्यहीँ माथि फेरि भाले बोका काट्नु पर्यो भने त 10-15 हजार एउटा धामी झाँक्रीलाई बुझाउनु पर्यो। त्यो बेलामा त्यो बिरामीले उपचार गर्ने कि मृत्युसँग लड्ने होला क्या?
अब
अहिले पछिल्लो समयमा यो देखिएको अधिकांश हामीसँग पनि तपाईँ जस्तै तपाईँलाई जति भक्तहरूले फोन गर्नुहुन्छ, कतिपय भक्तहरूले त सोध्नुहुन्छ माताजीकोमा कति खर्च लाग्छ, तपाईँसँग सोध्न त्यो अड लागेर न हामीलाई सोध्ने हो होइन, त्यहाँ जाँदाखेरि चाहिँ के हुन्छ भन्ने खालको भावहरू जुन चाहिँ तपाईँले आफैले क्लियर गरिदिनु भयो भने अझ भक्तहरू जो दर्शकहरूले हेर्नु भएको छ, जो पीडामा छटपटाउनु भएको छ, उहाँहरूलाई त अझै सहज होला नि त।
हजुर भक्तहरूलाई पनि सोध्न पऱ्यो नि त। हस्पिटलमा जाँदा लाख लाख डिपोजिट राखेर जानुपर्छ होइन, अब एक्सरे गर्दा मात्रै, एमआरआई गर्दा 18,000 लाग्छ होइन। तर जस्तो कि देवी देवताको सत्य ठाउँमा आउँदाखेरि चाहिँ 6-7 हजारले 8-9 हजारले खर्च हुन्छ भने किन नगर्ने भन्ने, 2-5 हजार भनेको के हो र?
2-5 हजार त मिनिमम हो नि। पूजाको सामग्री बोक्नुहुन्छ उहाँहरूले अहिले।
अनि भगवान्को लागि हो। अहिले सरसामानको महँगो छ।
तर यहाँ त यस्तो भयो कि माताजी, तपाईँको मैले हुन त तपाईँलाई यो डिबेट होइन, फेरि तपाईँको म इन्फर्मेसन मात्रै गराउँदैछु आम दर्शकहरूलाई। तपाईँको यो एक किसिमले भन्दाखेरि उहाँको चाहिँ पुनर्जन्म अर्थात् अर्को लाइफ दिनुभएको पनि त हो नि त होइन, त्यही चाहिँ म सेयर गर्दैछु। तर के भइदियो भन्दाखेरि कतिपय त जस्तो मानौँ तपाईँको निधारमा अहिले मैले टक्क रातो टिका देखिरहेको छु, तपाईँ व्रतको दिन छ, तपाईँ यही समयमा कुनै धामी झाँक्रीकोमा जानुभयो भने तपाईँ माथि बिगार छ भन्दै नि स्वाट्ट भाले काट्ने रगत पियाइदिइहाल्ने, स्वाट्ट बोका काट्ने रगत पियाइदिइहाल्ने, त्यो खालको चाहिँ उपचार कस्तो खालको यदि सबैमा त्यस्तो लागु हुन्छ मात्रै भन्न खोजेको हो मैले।
यस्तो हुन्छ सर, अब मैले अघि नै भने आफ्नो आफ्नो विधि हुन्छ भनेर। यदि खानेकुरामा बिगार छ, त्यो बिरामीलाई हस्पिटलमा हेर्दा केही रोग छैन, तर पेट फुल्छ, ढ्याउ आउँछ, गाह्रो हुन्छ, खानेकुरा रुच्दैन, त्यसलाई वाक वाक लाग्छ भने चाहिँ त्यसलाई पुरै त्यसलाई चाहिँ जगाएर दिनुपर्छ औषधि। आफ्नो विधिपूर्वक के छ त्यसरी अब 10 दिन 15 दिन भक्तले त जगाउन मिल्छ।
औषधि खानेकुरा पनि त जगाउन मिल्ला नि त।
खानेकुरा भन्दा पनि अब हल्का फुल्का आँखा लागेकोले चाहिँ खानेकुरामा फुकेर दिन्छ भने अब धेरै समयसम्म बिरामी छटपटेको छ, गाह्रो छ भने चाहिँ हामीले औषधि जगाएर दिनुपर्ने हुन्छ। त्यसलाई अलिक धेरै समय र छोटो समय खानेमा हो, पूर्वक उपचार गर्ने हो।
भनेपछि त्यो फरक फरक पद्धति हुन्छ उपचार। अब तपाईसँग चाहिँ जस्तो तपाईँले त अब यो एउटा चाहिँ आजको यो प्रमाणै हो, तपाईँले भनिहाल्नुभयो होइन, यत्तिका वर्षसम्म चाहिँ जुन यो घटनाले चाहिँ मेरो पनि अन्तरात्मामै सेभ भइरहेको छ भनेर पनि भन्नुभयो होइन। अब जस्तो कतिपय बिरामीहरू चाहिँ क्या काम नै त्यत्तिकै तपाईँहरूलाई नै चाहिँ समातेर उफारेर फालिदिउँ कि जस्तो पनि गर्ने होइन, कतिपय चाहिँ तपाईँलाई देख्दा देख्दै चाहिँ भक्लक्क ढल्ने, बेहोस हुने होइन, ती खालका मान्छेहरू हुन्छन् नि, ती खालका व्यक्तिहरूलाई चाहिँ उपचार सम्भव छ कि छैन तपाईँसँग?
यस्तो हुन्छ सर, अब कोहीले चाहिँ धेरै विश्वास गरेर अब यो त भगवान्को थान रहेछ, शक्ति भएको ठाउँ रहेछ भनेर त्यो आफूमा पनि निर्वाह गर्ने कुरा हो। यहाँ आएपछि चाहिँ मैले अब उहाँ भाइले जस्तो अघि जस्तो इन्टरभ्यू दिनुभयो उहाँले जस्तै गरेर होइन, म यो ठाउँमा चाहिँ म अब बाँच्छु, यो ठाउँमा मैले उपचार पाउँछ, तर उहाँको चाहिँ म शरण पर्न पर्छ है भनेर विश्वास गरेर आउनुहुन्छ भने त्यो भक्तले अवश्य पनि उपचार पाएर उसको उहाँको चाहिँ पुनः जीवन नयाँ जीवन पाएर जानेछ भने। अब कोही चाहिँ कस्तो हुन्छ भने हजुरको यहाँ जाने एकछिन काम्ने रुने, अनि यहाँ 10,000 15,000 फाल्ने, अन्त जाने काम्ने अब रुने, त्यहाँ जाने 15-20 हजार फालेर जाने, फेरि हस्पिटल जाने 1 लाख फाल्ने, गर्दा गर्दा चाहिँ के हुन्छ भन्यो भने चाहिँ म सत्य कुरा बताउँदैछु कि लास्टमा गएर उहाँको न हस्पिटलमा उपचार हुन्छ न यता जान्नेकोमा उपचार हुन्छ, लास्टमा चाहिँ घर खेत पनि जान्छ तर मान्छे पनि जान्छ।
हुन्छ कि हुँदैन भन्ने
त कति यस्तो पनि भइरहेको छ
तन्त्र मन्त्रमा त्यस्तो पनि हुन्छ,
हजुर। शक्ति हुन्छ,
सम्पत्ति पनि सकिने, मान्छे पनि सकिने तन्त्र मन्त्रमा।
मान्छे पनि सकिने हुन्छ हजुर। अब तपाईँको यता आयो,
कारण किन त्यो चाहिँ त्यो त्यसको उपचार सम्भव छ कि छैन?
त्यसको उपचार सम्भवको लागि मैले हजुरले भने नि कि जहाँ आफूलाई विश्वास हुन्छ त्यहाँ चाहिँ राम्रोसँग गर्नु पऱ्यो नि त।
लामो समय लाग्छ।
हस्पिटलको औषधि वर्षौँ वर्ष खान सक्छ भने जान्नेकोमा त जहाँनिर थोरै खर्च लाग्छ, जहाँनिर देवी देवताको शक्ति छ, आफूलाई विश्वास लाग्छ, त्यहाँ चाहिँ लामो समयसम्म आफूले पनि विश्वास गरेर चाहिँ उपचार गऱ्यो भने त्यसमा खर्च पनि कम लाग्ने भयो, आफ्नो घर जग्गा पनि नजाने भयो, अनि अलिकति अझ ज्ञान पाओस् त्यो आउने भक्तले पनि होइन। अब कोहीले चाहिँ के भनिदिन्छ भने ओहो तपाईँ त मर्छ अब धेरै बाँच्दैन है, अब यो चाहिँ अब
मलाई धन्न समयमा भेट्नु भएछ, नत्र त तपाईँको घर त सकिसकेको भनिदिन्छन्।
भेट्नु भएछ, तपाईँ त अब धेरै दिन बाँच्दैन भन्छ, अनि त्यहाँ 1-2 लाख खर्च गर्छ, त्यहाँ हुँदैन, फेरि अन्त ठाउँमा त्यो बिरामी आत्तिन्छ, फेरि अन्त ठाउँमा जान्छ, फेरि हेराउँछ, ओहो तपाईँ त खत्तम गरेछ, तपाईँ कुन ठाउँमा जानुभयो त्यो ठाउँबाट त झन् उल्टै लगाइदिएछ भन्ने पनि हुन्छ क्या। अनि त्यो ठाउँमा चाहिँ उल्टो पनि लगाइदिएछ तपाईँलाई भनेपछि त्यो बिरामी त झन् उसले त डिप्रेसन, त्यो माथि त झनै त्यो कहाँ जाने त, अब झन् पागल हुन्छ तपाईँको।
उपचार नै लाग्न सक्ने छ।
त्यहाँबाट लास्ट सिस्टममा काहीँ नसकेपछि हस्पिटल जान्छ, हस्पिटलमा चाहिँ हजुरको फेरि के हुन्छ भने बिगारको चाहिँ के पनि देख्दैन। तपाईँले 5वटा घर लगेर त्यहाँ हस्पिटलमा उपचार गरे पनि केही पनि लाग्दैन, देख्दैन। यदि हस्पिटलको रोग छ भने फेरि यो माता धामी हामी जस्तोमा आएर उपचार पनि हुँदैन। भनेपछि हस्पिटलको बिरामी छ भने हस्पिटलमै जानु पर्यो, तर जान्ने धामी माताकोमा गर्नुपर्ने उपचार छ भने माता धामी जान्नेकोमै आएर गर्नु पर्यो, तर सही सत्य ठाउँमा राम्रो ठाउँमा गर्नु पर्यो।
अब जस्तो अलिकति अन्तिम अन्तिममा पनि छौँ, यो आम दर्शकहरूको अहिले पछिल्लो समयको जिज्ञासा पनि हो र समस्या पनि छ हैन, धेरैमा अलिकति डिप्रेसनको समस्या जस्तो पनि देखा परेको छ र अधिकांशमा के छ भने अहिले पछिल्लो समयमा नर्मल काम नै नर्मल कामिसकेपछि तिनीहरूले गएर आसन खोल्ने। तपाईँले पनि यो समस्या देख्नु भएको छ होला जहाँसम्म लाग्छ हैन, अहिले पछिल्लो समयको यो समस्या हो।
हजुर देखाएको छ धेरै जस्तो
अब त्यस्तो खालको व्यक्तिहरू जुन काम नै छन् हैन, ती व्यक्तिहरू उतार्नुहुन्छ कि हुन्न तपाईँले?
यस्तो हुन्छ सर। यसमा के खुलेर भन्छु भने यो भिडियो नकाटिकन हाल्नु होला। यसमा के हुन्छ भने सही सत्य गुरु को हो त होइन, तर मलाई के आएको छ, मलाई भूत प्रेत लागेको छ कि कुलपितृ आएको छ कि मेरो आङमा चाहिँ देवी देवताले बास गरेको छ कि, अनि म जुन ठाउँमा चाहिँ म जाँदैछु होइन, भक्तले पनि के सोध्नुपर्छ देवी देवता आउनेले भने म जुन ठाउँमा जाँदैछु त्यो ठाउँ सत्य हो कि होइन, होइन 108 मन्त्र उसले प्राप्त गरेर बसेको छ कि छैन होइन,
त्यो त तपाईँको नर्मल मलाई नै थाहा हुँदैन।
थाहा हो।
अहिले गौरीशङ्कर माताले चाहिँ 108 प्राप्त गर्नुभयो गर्नु भएन, म त बिरामी हो नि त, मलाई कहाँ थाहा हुन्छ त? त्यो कसरी थाहा पाउने त अब?
108 मन्त्र प्राप्त गरेको छ कि छैन, भोलि उहाँबाट उहाँ कतिको ज्ञान विद्वान छ, उहाँ यदि विद्वान छ भने मलाई पनि विद्वान बनाइदिनुहुन्छ, यदि उहाँ नै छैन भने मलाई कसरी बनाउँछ भन्ने चाहिँ त्यो चाहिँ आउने भक्त अथवा त्यो देउदा आउने मान्छेले चाहिँ त्यो धेरै विचार गर्नु पर्यो, विचार गर्नु पर्यो।
विचार गर्नु पर्यो, विचार गर्नु पर्यो।
अब उहाँ यदि
अब ठ्याक्कै भनिदिनुहोस्, त्यस्तो मान्छेहरू आयो भने, तपाईँकोमा आयो भने, अर्थात् यो आसनमा आइपुग्यो भने तपाईँले उतार्न सक्नुहुन्छ कि सक्नुहुन्न? ठ्याक्कै भनिदिनुहोस्।
मेरो त यस्तो छ सर, मेरो त कस्तो छ भने नियम हुन्छ यसको होइन, हामी विधि विधान छ, विधि विधान छ, जुठो खानु भएन, अर्कोको ओछ्यानमा ढल्नु भएन, जहाँ पाए होटलमा मांसाहार गरेको ठाउँमा विभिन्न किसिमको गरेको ठाउँमा खानु भएन, मान्छे मरेको ठाउँमा जानु भएन, हरेक विधि विधान छ।
विधि विधान छ, विधान छ भनिदिनुहोस् न सिधै।
यो विधि
यसको मतलब तपाईँको विधिलाई फलो गर्ने हो भने तपाईँले उतार्नुहुन्छ, त्यो खालको बिरामीहरूले सम्पर्क गर्दा हुन्छ,
उदाहरण मजाले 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 म आफैसित बनाइदिन्छु,
आफू जतिको बनाउन सक्नुहुन्छ।
म एकदम सक्छु। तर
के छ अब यसैमा फेरि कुराकानी यहाँ पैसाकै आउँछ माताजी।
हजुर
के छ ए अहिले त धामी झाँक्री उतारेको 1-1.5 लाख 2 लाखसम्म लाग्छ अरे, के सत्य हो?
यस्तो हुन्छ, अब हुनेले त अब जति दिए पनि भयो होइन, हुनेले जति दिए पनि भयो नि सर, खुसीले दिन्छ कसैले होइन।
हुनेले जति दिए पनि भयो,
म हिजोको
स्वेच्छाले दिनेले भयो।
दिनमा म कामेर हिँडेको थिएँ, म बौला जस्तो भएको थियो, आज मेरो यत्रो उद्धार गरिदिन्छ उहाँले भने, मलाई चाहिँ एउटा डक्टर समानको बनाइदिन्छ भने हुनेले जति दिए पनि भएन र सर, जति दिए पनि भयो नि त। अब नहुनेले चाहिँ अब विश्वासको साथ आस्थाको साथ मसँग छैन, तर मलाई चाहिँ राम्रो गरिदिनुहोस् है माता, म हजुरले भनेको चाहिँ बमजिम म पुरा गर्नेछु।
अब नहुनेले गर्ने के त?
म पुरा भनेको मतलब म नियम विधानमा म बस्नेछु भनेर चाहिँ उहाँको सर सल्लाह लिएर उहाँले चाहिँ 25सम्म मलाई चाहिँ अलि लामो समयसम्म भए पनि मलाई राम्रो गरिदिनुहोस् भनेर आउनु पर्यो। अब आज आयो तपाईँको 10-12 दिन, हे म त भइसक्यो अब उत्रिसक्यो भनेर त्यो बगेर गयो, एउटा ढ्याङ्ग्रो र माला लिएर बसेर त त्यसमा चाहिँ काम छैन, काम छैन तपाईँको,
काम छैन। अहिले पछिल्लो समय त अधिकांश त्यस्तै पो भेट्छौँ त हामी त, विभिन्न ठाउँमा चाहिँ अलिअलि काम नै, अनि त्यसपछि एउटा रुद्राक्षको माला भेट्ने, अनि दुई पाँचवटा रिट्ठाको माला लिने, अनि एउटा ढ्याङ्ग्रो अझ त्यस्तै उस्तै चाहिँ सेकेन्डरी पर्सनकोमा भेटायो भने ढ्याङ्ग्रोलाई नै 18-20 हजार हाल्ने होइन। त्यो अझ भनाइ के हुन्छ भने त्यहाँ त मृगको छाला ए गाउँबाट ल्याएको फलान ठाउँबाट ल्याएको भन्ने, अनि त्यो ढ्याङ्ग्रो देखाउने बस्ने, अनि फुक्नलाई बस्ने आफै, ताकि आफूलाई नै कुन शक्ति आएको भन्ने नै थाहा हुँदैन।
थाहा हुँदैन। ओ
त्यो खालको देखिएको छ अहिले पछिल्लो समय।
त्यो यस्तो हुन्छ सर। अब त्यसरी बसेर त कुलपितृ कुन विधानले उतार्ने, नाग नागिनीले कसरी पन्साउने, त्यो नाग नागिनीले के चढ्छ, अनि महादेव आउनु छ भने उहाँलाई के चढ्छ, अब त्यो वीर मसानलाई कसरी हटाउने, अब त्यो बोक्सी कसरी छुटाउने, अब लागेको एउटा भन्ने एउटा चलन छ होइन। अनि त्यसपछि अब देवी देवतालाई कसरी उद्धार गर्ने, त्यो हरेक विधान हुन्छ। त्यो विधानलाई छुट्याउन सक्नु पर्यो, जस्तो जस्तो
यसको मतलब मैले भन्न खोजेको के भने यो हरेक विधान तपाईँले भन्नुभयो नि, यसको सम्पूर्ण उपचार चाहिँ तपाईँसँग आयो भने सम्भव छ, सम्भव छ पक्कै पनि।
सम्भव छ, सम्भव छ।
आदरणीय दर्शकवृन्द, मैले जुन कुरा तपाईँहरूलाई प्रश्न पार्न खोजिरहेको छु, तपाईँसँग विभिन्न किसिमका समस्या छन् र हस्पिटल जानुभयो केही पनि देखिएन, तपाईँसँग समस्या जड बन्यो बस्यो, धेरै वर्षसम्म उपचार गर्नुभयो र पनि तपाईँ ठिक हुनुभएको छैन भने सिधै सम्पर्क गर्नुहोस् जुन स्क्रिनको नम्बरमा छ। यदि माताजीले भनेको अनुसार उपचार भएन र यदि माताजीको टेलिफोन सम्पर्कमा पनि कुराकानी भएन भने तपाईँ डिस्क्रिप्सनमा हेर्नुहोस्, गौरीशङ्कर टेलिभिजन भनेर नम्बर छ, त्यही नम्बरमा कल गर्न सक्नुहुनेछ। विस्तृत के हो र त्यहाँ के कस्ता उपचार हुन्छ ती विभिन्न जानकारी पनि तपाईँले पाउनुहुनेछ। र विशेष गरेर तपाईँ प्रवासमा हुनुहुने आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, अब अलिकति म प्रसङ्ग तपाईँहरूसँग पनि सम्बन्धित रहेर गर्छु। धेरै साथीहरूले मलाई टेलिफोन संवादमा चाहिँ निसन्तानको उपचारको कुराकानी गर्नुहुन्छ र त्योसँग सन्दर्भ रहेर कुराकानी गर्छु। माताजी अलिकति म यो प्रसङ्ग अलिकति बदल्छु होइन, यो तान्त्रिक क्षेत्रकै कुराकानीमै छु छन चाहिँ। तर अहिले पछिल्लो समयमा विदेशमा बस्ने साथीहरूको धेरै टेलिफोन आउँछ, निसन्तानको उपचार पद्धतिमा के छ, जस्तो माताजीको सम्पर्कमा कसरी जान सकिन्छ, निसन्तानको उपचार हुन्छ कि हुँदैन भन्ने खालको प्रश्नहरू धेरै आएका छन् अहिले हामीसँग। के छ यसमा चाहिँ?
निसन्तानको त यहाँ नै आउनुपर्छ,
निसन्तानको चाहिँ विदेश बसेर हुँदैन
हुँदैन, यहीँ नै आउनुपर्छ। हाम्रो चाहिँ यसको विधान के छ भने महिनावारी भएर 4 दिनबाट हामीले स्टार्ट गर्नुपर्छ ब्लडभित्रै।
मानौँ। अब अलिकति यसमा पनि क्लियर, मसँगै अहिले भर्खर केही 2-4 दिन अगाडि मात्रै पनि 2-4 जना साथीहरूले कल गर्नुभएको छ। जस्तो उहाँको श्रीमान लगातार 8-9 वर्षसम्म चाहिँ यहीँ हुनुहुन्थ्यो, उहाँको सन्तान भएन, अहिले पछिल्लो समयमा विदेशमा हुनुहुन्छ, उहाँको महिनावारी गडबड छ, लिमिटेसन छैन। अब त्यसको लागि उपचार मैले अहिले गराउँदा हुन्छ कि त बुढाबुढी नै जानुपर्ने हो, श्रीमान श्रीमती नै माताकोमा जानुपर्ने हो भन्ने खालको पनि त्यो क्वेसन छ। त्यो के हो?
यो चाहिँ अब यस्तो हो सर, अब महिनावारी भएर हामीले चाहिँ 4 दिनबाट स्टार्ट गर्छ औषधि, त्यो ब्लडैभित्र 4 दिन 5 दिन 6 दिन 7 दिन 8 दिन खाने, फेरि छोड्ने, फेरि अर्को महिनामा महिनावारी हुन्छ, फेरि 4 दिन 5 दिन 6 दिन 7 दिन 8 दिन खाने, फेरि छोड्ने गरेर अब यहाँ हाम्रो दाङको बहिनीहरूको नि भएको छ।
आहा आहा आहा
अनि एउटा चाहिँ नेपालगञ्ज
तपाईँमा आइकन सन्तान निसन्तानको समस्याको समाधान भएको साथीहरूको मैले पनि इन्टरभ्यू लिइसकेको छु।
हजुर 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 हजुर, मेरो टिकटकमा गएर बगैँचा साथ हेर्न सक्नुहुन्छ, बच्चाहरू भएको बच्चाहरू होइन।
हुनुहुन्छ हुनुहुन्छ।
ए नेपालगञ्ज अनि वीरगञ्जबाट एउटा नानीले प्लेनै चढेर आउनु भएको छ, त्रिशुली बच्चै लिएर आउनु भएको छ होइन।
त्रिशुलीबाट पनि आउनु भएको थियो, बच्चै लिएर आउनु भएको थियो होइन, भेट्नु भएको थियो।
जो चाहिँ यस्तो हो, जसले चाहिँ विश्वास गरेर आउनुहुन्छ उहाँहरू धैर्यधारको साथ आउनुहुन्छ। हामीले मजाले महिनावारी गडबडी भएका, कोख मारेका, बिग्रेको चाहिँ हामीले 6 महिना 7 महिना 8 महिना अथवा 9 महिनासम्म हामीले उपचार गरिन्छ होइन। त्यो उपचार गरी त्यो ब्लड आफै राम्रो हुन्छ। दोस्रो कुरोमा कोख बाँधेको छ भने त्यो हामीले फुकाइदिन्छौँ। त्यसपछि टेबलमा त्यसपछि त्यो सन्तान भनेको आफै हुने हो, आफै हुने हो।
महिनावारीको टाइम टेबलमा आउँछ। अनि यसमा चाहिँ अब यसमा फेरि अन्यथा नलिनु होला, हरेक ठाउँमा चाहिँ पैसै मात्रै जोड दियो किन मलाई यसो गर्यो भन्ने खालको नसोच्नु होला। जस्तो यस्तै उपचारमा कतिपयले त लाखौँ लिएका छन्, तर पनि त्यो उपचार नै सम्भव भएन सर भनेर गुनासो पनि गर्नुहुन्छ। के छ यसमा चाहिँ? त्यत्रो विधि लाखौँ नै लिनुपर्ने छ कि औषधिको तिर्ने हो कि माताजीको दुःखलाई हेर्दै पनि हुने हो कि के छ, यो पनि क्लियर गरिदिनुहोस् न।
औषधि यस्तो हुन्छ, हामीले औषधि किनेर ल्याउनुपर्छ होइन, औषधि किनेर ल्याउनुपर्छ। बरु हामीले फुकेर दिने जगाएर दिने भने बरु आफ्नो ठाउँमा छ, उहाँहरूको इच्छाले दिए हुन्छ। तर हामीले औषधिको चाहिँ त्यस्तो धेरै पनि होइन, नलाग्ने पनि होइन, थोरै थोरै चाहिँ लाग्छ। त्यस्तो लाखौँ पनि होइन, त्यस्तो 30-40 हजार पनि होइन, तर थोरै थोरै नर्मल लाग्छ, थोरै लाग्छ, नर्मल लाग्छ, थोरै लाग्छ।
थोरै लाग्छ, नर्मल लाग्छ, नर्मल चाहिँ लाग्छ नै।
भइसकेपछि आफ्नो इच्छाले त्यो औषधि अब खाएँ, माताकोमा गएँ, माताले दुःख गर्नुभयो, आज हाम्रो घरमा हाम्रो इच्छाले दिउँ है भनेर दिनेले चाहिँ कति प्रायले दिएर पनि जानुभएको छ। हाम्रो एकजना बौद्धमा पनि त्यस्तै गरेर 7 वर्ष चाहिँ नभएको थियो होइन, 7 वर्ष नभएको 8 महिनासम्म उहाँले औषधि खाँदा चाहिँ अलिकति बान्दा हुने, कोहीलाई अलिक गाह्रो हुन्छ, कोहीलाई के पनि हुँदैन। त्यो अवस्थामा चाहिँ उहाँको ठ्याक्क 8 महिनामा उहाँको गर्भ बस्नुभयो, हजुर गर्भ बस्नुभयो हजुर।
जे होस् सफल भयो होइन, सफल भयो।
उहाँले पनि पछिबाट भइसकेपछि चाहिँ आफ्नो इच्छाले उहाँको फोटोहरू पनि छ होइन, अहिले हाम्रो 7 वर्ष 2 बच्चा बोकेर बस्नु भएको दसैँको बेलामा मैले हजुरलाई पनि देखाएको छ त्यो भिडियो। उहाँले चाहिँ पछि औषधिको त्यस्तै गरेर ल माता औषधिको मात्रै लिनुभयो, हजुरलाई पनि दुःख भयो,
खुसीले दिनुभयो उहाँले, खुसीले।
खुसीले मैले सोचेको भन्दा पनि धेरै दिएर जानुभयो।
अब अन्तिममा छौँ माताजी, अब तपाईँको लोकेसन यत्तिका धेरै उपचार गर्नु हुँदो रहेछ, यति राम्री मातासँग भेट्न पाए हुन्थ्यो, उहाँसँग परामर्श लिन पाए हुन्थ्यो, म पीडित छु भनेर भन्ने खालका भक्तहरूले जुन तपाईँको लोकेसन खोज्छन्, अब उहाँहरूको लागि चाहिँ जानकारी गराइदिनुहोस् न, कहाँ आउने हो, कसरी भेट्ने हो माताजीलाई भनेर भन्ने जिज्ञासा हुन्छ उहाँसँग।
हजुर पहिला चाहिँ म सूर्यविनायक म थापा पारी प्यालेसनिर बस्थ्यो यस्तो हो पहिला चाहिँ।
पहिला चाहिँ बस्नुहुन्थ्यो, अब अहिले वर्तमान समयमा चाहिँ कहाँनिर भेटिन्छ त?
अहिले चाहिँ म अब 1.5 महिना लगभग भयो म यहाँ टिकाथलीबाट अगाडि आएपछि मोदी चोक आउँछ, त्यो मोदी चोकबाट चाहिँ सिधै बुढाथोकी चोक, त्यहाँबाट चाहिँ म अहिले चाहिँ यहाँ हाम्रो चाहिँ यस्तो यो पुरै म सरेको चाहिँ अहिले 1.5 महिना भएको छ। तर म चाहिँ अहिले एकदम यहाँ ब्लकको अब राम्रो ठाउँमै भनौँ न, राम्रो खुल्ला ठाउँमा लोकेसन
ठिक छ। यो लोकेसन चाहिँ ठ्याक्कै टिकाथलीको बुढाथोकी चोक, टिकाथलीको बुढाथोकी चोकमा उहाँहरूले जस्तो विभिन्न माध्यमहरू अहिले इनड्राइभ, याङ्गो होइन, पठाउमा सर्च अर्थात् गुगलमै सर्च गर्नुभयो भने पनि बुढाथोकी चोकमा आउनुभयो भने उहाँहरू आइपुग्नुहुन्छ होइन त?
बुढाथोकी चोक। हजुर हजुर आइपुग्नुहुन्छ ठ्याक्क टिकाथली बुढाथोकी चोक भनेर हान्नु भएपछि ठ्याक्कै आउनुहुन्छ,
यदि कन्फ्युज हुनुभयो भने यो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न पनि मिल्यो होइन त?
सक्नुहुन्छ।
पक्कै पनि यो अमूल्य समय दिनुभयो, भक्तहरूको लागि यत्रो धेरै जानकारी गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तिममा मैले सोध्न छुटाएको र यो श्रृङ्खलामा चाहिँ मैले मेरा भक्तहरूलाई यति कुरा जानकारी गराइदिनु पाएको भए हुन्थ्यो भनेर त्यस्तो छुटेको केही छ?
हजुर अब छुटेको चाहिँ यही थियो। अब म सर्दा पहिला म बसेको ठाउँमा कति भक्तहरू जानुहुँदो रहेछ, अब म त्यहाँ छैन। अब म चाहिँ यता टिकाथली बुढाथोकी चोकमा सरेको छु। यदि तपाईँहरू आउन चाहनुहुन्छ भने तपाईँहरूलाई गाह्रो साह्रो भएको छ, यदि विश्वासको आस्थाको साथ आउन सक्नुहुन्छ, तर टिकाथली बुढाथोकी चोक याङ्गो गर्नुहोला।
यदि थाहा पाउनु भएन भने फोन गर्नु होला 9808323111मा। अब सर पनि आइदिनु भयो, अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद, यति दुःख पाउनुभयो हजुरले पनि भन्न चाहन्छु।
हस्, धन्यवाद, छुट्टिन्छौँ माताजी।